यो हाम्रा माननीय जो हुनुहुन्छ पूर्व मुख्यमन्त्री, म उहाँको कार्यक्रममा अलिकति डर पनि लाग्छ मलाई, किनकि उहाँ नेपालमा अरू कति छन् त मलाई थाहा छैन, र एउटा यस्तो राजनीतिज्ञ उहाँको टाइम यति पङ्क्चुअल टाइम हुन्छ, मुख्यमन्त्री हुँदा पनि मन्त्रीहरू तबाई तबाई, अनि हामी कार्यकर्ता पनि उहाँको कार्यक्रम छ, उहाँ प्रमुख हुनुहुन्छ भनेपछि समयमा पुग्ने भयो। त्यस कारणले उहाँ हामीभन्दा अगाडि आएर ढोका नै उहाँले खोल्नु भएको रहेछ आज। अघि मैले थाहा पाएँ यहाँ आइसकेपछि यो संवाद भवनको ढोका उहाँले नै खोल्नु भएको रहेछ। वास्तवमा नेतामा हुनुपर्ने एउटा गुण हो यो, वास्तवमा यो हुनुपर्छ। हामीले बीपी कोइरालाका धेरै किताबहरू पढेका छौँ, गणेशमानका धेरै किताबहरू पढेका छौँ, कृष्ण प्रसाद भट्टराईका धेरै किताबहरू हामीले पढेका छौँ, उहाँका आनी बानी व्यवहार आचरण स्वभावका बारेमा हामीले पढेका छौँ। वास्तवमा आजको यो पिँढीले उहाँहरूको स्वभावलाई आचरणलाई अनुकरण गरेको कमै मात्र म भेटाउँछु र त्यो आचरण त्यो स्वभाव जिबनबहादुर शाहीमा छ। हामीले यो उहाँको गुणलाई मान्नुपर्छ, किनकि समयमा नेता आइपुग्यो भने हामी कार्यकर्ताहरूलाई पनि त्यो अनुशासनको पाठ सिक्ने समय मिल्छ, अवसर मिल्छ। र यहाँ लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय सदस्य पनि आउनुभएको रहेछ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वयं लोकतान्त्रिक खेलकुद सङ्घको सचिव पनि हुनुहुन्छ हाम्रो आजको लेखक बखत बहादुर शाही। यो उपन्यास हुम्लाको पेरिफेरीमा लेखिएको छ। स्थान पनि हुम्ला नै हो, परिवेश पनि त्यताकै छ, भूगोल पनि त्यताकै छ, संस्कृति पनि त्यताकै छ। त्यहाँको चाल चलन र संस्कृति, वेशभूषा र पात्रहरू पनि मलाई लाग्छ हुम्लाकै छन्। यो खास भन्ने हो भने एउटा सामाजिक उपन्यास हो, समाजको यथार्थ चित्रण गरिएको छ। यहाँहरू कति युवा जवानी हुँदा छोटीसँग खेल्न जानुभयो, ती खेलमा के कस्ता वचनहरू हुन्छन्, बोलीहरू हुन्छन्, सम्बोधनहरू हुन्छन्, कहाँ बसिन्छ, के खाइन्छ, के भनिन्छ, सबै यथार्थ रूपमा बखतजीले चित्रण गर्नुभएको छ। पढ्दै जाँदा जवानी अवस्थाको याद आउँछ। आफूलाई अहिले 50 नाघिसकेको व्यक्ति भए पनि 15-16 वर्ष मुनिको सम्झना आउँछ। मैले राम्रोसँग पढेँ, सम्झेँ, मैले गाउँ सम्झेँ, मेरो पराली खात सम्झेँ, मेरो पिरली खात सम्झेँ, मेहेलका रुखहरू सम्झेँ, आरुका फुलहरू सम्झेँ, डाँडा सम्झेँ, ओडा सम्झेँ, आफ्ना खेलेका दौतरीहरू सम्झेँ, गाउँकी चल्ली डल्ली गोमा रूपमती लालसरा केलाई कति हुन् कति मेरो सम्झनामा आयो। हाम्रा गाउँघरतिर यस्तै यस्तै केटीहरूका नाम हुन्छन्, ती धेरै केटीहरूको नामको सम्झना आयो। आफूले गाउँमै पुगे जस्तो मलाई भान भयो। यति मिठो छ, यति भावमय छ, यति करुणामय छ। अन्तिममा आएर त्यो वियोगान्त जस्तो लाग्छ मलाई। लेखक म सायद लेखक आफै नै हुनुहुन्छ होला जस्तो लाग्छ त्यो पात्र। र त्यसपछि अर्को पात्र रूपामती भन्ने हुनुहुन्छ। रूपामतीको र लेखकको अन्तिम भेट उहाँको लोहासुर भन्ने देउताले र धनजित भन्ने अर्को व्यक्तिले रूपामतीलाई लिइसकेपछि देउताले वचन खुवाएर देउतालाई त्यति साक्षी राखेर रूपामती अर्को धनजित भन्ने मान्छेको भइसकेपछि रूपामतीका प्रेमी त्यहाँबाट छुट्टिन्छन्।
तपाईँ अहिले कहाँनिर हुनुहुन्छ?
अनि अन्तिम उनीहरूको रुवाबासी चल्छ, अङ्गालो मार्छन्, टाढा टाढासम्म हेर्छन्। र रूपामती म जीवनमा एउटा रूपामतीको चरित्र के छ भने, अब म मेरो देउताले जसलाई दियो म उसैकी श्रीमती हुन्छु, तर अघिल्लो पटक देउमा जस्तै 15-16 पहिले म हुन्न, मेरो श्रीमानलाई म श्रीमान मानेर बस्छु, म पतिव्रता नारी हो, मसँग त्यो इज्जत छ, मसँग त्यो प्रतिष्ठा छ, मसँग त्यो स्वभाव र चरित्र छ, र मेरो इज्जत मेरो समाजको इज्जत हो, मेरो प्रतिष्ठा मेरो संस्कृतिको प्रतिष्ठा हो। त्यस कारणले म यो चलनभित्र एक पतिव्रता नारी भएर बस्छु, तपाईँ जानुहोस् म पनि जान्छु भन्छ, छुट्टिन्छ। र लेखक त्यहाँबाट छुट्टिन्छन्। सायद बखत बहादुर शाही आफै हुन् भने घरमा झगडा पनि पर्ला त्यो उपन्यास पढेपछि, झगडा चाहिँ नपार्नु होला। तर मूल पात्र म भन्ने पात्र उहाँ आफै हो र अर्की पात्र रूपामती हो। र यो गाउँघरमा अत्यधिक रूपमा चलेको चलन हो। अहिले त करिब करिब माओवादी द्वन्द्वकालपछि त्यो सकिए सकिए जस्तो लाग्छ मलाई। त्यो एउटा हाम्रो संस्कृति हो, त्यो हाम्रो पहिचान पनि हो। हामीसँग त्यो बेला मनोरञ्जनका साधनहरू थिएनन्। हामीले मनोरञ्जनका लागि पै कुर्नुपर्ने हुन्थ्यो, जात्रा कुर्नुपर्ने हुन्थ्यो। साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, वैशाख 1 गते दसैँ कुर्नुपर्ने हुन्थ्यो। तर त्यो कल्चरले हामीलाई सधैँ मनोरञ्जन दिन्थ्यो। हामी उमेर पुगिसकेपछि, केटीको पनि उमेर पुगिसकेपछि गीत गाउन जान्थ्यौँ। जस्तो यतातिर दोहोरी भन्छ, उतातिर पूर्वतिर अब त्यो लिम्बूहरूको त धाननाच भन्ने हुन्छ, हामीलाई थाहा होला। अरू अरू के के नाच्छन् मलाई थाहा छैन। रोदी खेल्छन् गुरुङहरूले, कौडा खेल्छन् मगरहरूले। हामीले खेल्ने छोटी खेल नै हो। छोटी खेल गोठमा पनि हुन्थ्यो, छोटी खेल चौरमा पनि हुन्थ्यो। कुनै गाउँको एकान्त कुनामा गाउँलेले नसुन्ने गरी, उनका कोइलीले नसुन्ने गरी, माइतीले नसुन्ने गरी हामी गीत गाउँथ्यौँ, खेल गाउँथ्यौँ। त्यही हाम्रो जीवनको मनोरञ्जन हुन्थ्यो। मनोरञ्जन पनि हो त्यो हामीले, किनकि हामीले जीवनमा हामीले पाउनुपर्ने मनोरञ्जन त्यति मात्रै थियो। अब अहिले आएर धेरै प्रकारका टेलिभिजनहरू, मोबाइलहरू, अहिले आएर धेरै यो प्रविधिको विकास भइसक्यो। त्यो कुरालाई सम्झने हो भने हो कि होइन, हो कि होइन जस्तो लाग्छ अहिलेको पिँढीलाई। र यो सत्य कथा हो। बखत बहादुर शाहीले आफ्नो उपन्यासमा सत्य कथा नै लेखेका छन्। यसमा कहीँ कतै झुट छ जस्तो मलाई लाग्दैन। काल्पनिक नाम हुन सक्छन्, तर कथा यथार्थमा चित्रण गरिएको छ। एकदम यथार्थवादी वस्तुगत कथा हो जस्तो लाग्छ मलाई त्यो। उहाँले साँच्चीकै आफैले त्यसो नगरे पनि कुनै न कुनै उहाँको नजरमा कोही न कोही त्यो पक्कै पनि त्यो पात्र थियो, त्यो पात्रले त्यो काम गर्यो। र त्यहाँको हामीले देउताले, हामी अहिले पनि देउताले मान्छौँ। तपाईँले युट्युबमा हेर्नुभयो भने अहिले आगोमा पस्ने हाम्रा धामीहरू कति छन् कति, दाँत निकाल्ने धामी कति छन् कति, यो फलामको लट्ठी भाँच्ने धामी कति छन् कति, हामीसँग देउता छन्। देउता हामीसँग अहिले पनि जीवित देउता हामी मानिरहेका छौँ। त्यसकारण हाम्रो देउता मान्ने संस्कृतिमा आधारित छ यो उपन्यास। देउताले नै हामी सबै कुरा छिनोफानो गर्छन् भन्ने एक खालको उहाँले चाहिँ समापन गर्नुभएको छ उपन्यासमा। देउताले रूपमतीलाई अर्काको जिम्मा दिइसकेपछि अनि यो उपन्यास त्यहाँनिर टोकिन्छ। अब मैले अघि नै उद्घोषणा गरेँ, वर्तमान राजनीतिलाई मिहिन ढङ्गले अत्यन्त विशद ढङ्गले केलाइरहनुभएका युवा व्यक्तित्व, जताततै पत्र पत्रिकामा छाइरहेका युवा व्यक्तित्व, राजनीतिक विश्लेषक प्रिय भाइ शंकर तिवारीलाई आज समीक्षकका रूपमा हामीले बोलाएका छौँ। यहाँले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब शंकर तिवारी आइसकेपछि, भगवानको नाम हामीले लिइसकेपछि अब कार्यक्रमलाई ढिला गर्ने कुरै नै छैन। अब यो आजको सामाजिक उपन्यास, मौलिक उपन्यास, यथार्थवादी उपन्यास, कर्णालीको जनजीवनमा आधारित उपन्यास भ्यालाई लोकार्पण कार्यक्रम रहेको छ। यो उपन्यासलाई लोकार्पण गरिदिन हुन मञ्चमा आसीन सबै व्यक्तित्वहरू, विशेष गरी आजका प्रमुख अतिथि आदरणीय नेता जिबनबहादुर शाही लगायत मञ्चासीन सबै व्यक्तित्वहरूलाई लोकार्पण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उपन्यासको घुम्टो उघारिएको छ, भ्याको घुम्टो उघारिएको छ। अब तपाईले देख्नुभयो यो उपन्यास भ्या। भ्या भनेको विवाह हो, बिहा हो। यो आज लोकार्पण भयो। आजका प्रमुख अतिथि आदरणीय नेता, लोकप्रिय नेता जिबनबहादुर शाही लगायत मञ्चासीन सबै विशिष्ट व्यक्तित्वहरूको हातबाट लोकार्पण भइसकेको छ। यहाँहरूले पनि यो उपन्यास देखिसक्नु भएको छ। अब विवाह के हो, बिहा के हो, कति प्रकारका विवाह हुन्छन् र कर्णाली अञ्चलमा विवाहलाई के भनिन्छन्? मैले अघि नै भने, हाम्रो यो अति प्राचीन हामी मानव सभ्यता सँगसँगै जन्मिएको भाषा भ्या हो। यही भ्या नै अपभ्रंश भएर अथवा परिष्कृत भएर बिहा विवाहमा परिणत भएको हो। नेपाली भाषाको उत्पत्ति थलो कर्णाली अञ्चलको जुम्ला हो। त्यतिखेर जुम्ला र हुम्ला अलग थिए, तर अरू सबै जिल्ला जुम्लामा मात्रै थिए। हुम्ला अर्कै विशेषता बोकेको जिल्ला हो र जुम्ला पनि अर्कै विशेषता बोकेको जुम्ला हो। तर जुम्ला र हुम्ला मिलेर कर्णालीको सभ्यतालाई, कर्णालीको संस्कृतिलाई अगाडि बढाएको नेपालको इतिहास साक्षी छ। त्यसकारणले नेपालको राष्ट्रभाषा आज जो समीक्षक हुनुहुन्छ यहाँ सुमन बर्षा, राजकुमार बाँनिया, शंकर तिवारी, जसले त्यो भाषा बोलिरहनु भएको छ, उहाँहरूलाई समीक्षा गर्दा अप्ठ्यारो लाग्न सक्छ। भ्या के हो? भ्या विवाह हो र यसबारेमा यहाँहरूले अब समीक्षा गर्नुहुनेछ। र सर्वप्रथम म समीक्षक विद्वान सुमन प्रसालाई किताबमाथि टिप्पणी गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
उपन्यासमा चाहिँ अब भ्या भनेको विवाह रहेछ भन्ने कुरा मैले पढ्दै गर्दाखेरि पछि थाहा पाएँ, किनभने यहाँ भ्याको अर्थ पनि राखिएको छैन क्या एक्चुअली भन्ने हो भने, र यो विवाह रहेछ भन्ने कुरा पछि थाहा पाएँ। र यो विवाहमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा वयस्क पुरुष अथवा यो हुर्किँदै गरेको उमेरमा एउटा संस्कृति धर्मको नाममा दिएको बलिदानलाई यस उपन्यासले उजागर गरेको छ, यसमा व्याख्या गरिएको छ। यो उपन्यासमा एउटा गहिरो खालको प्रेम छ। अब केटा र केटी बिचमा यहाँ एउटा प्रेम छ, उनीहरू एउटा प्रेम निश्चल पनि छ, उनीहरूको प्रेम निश्चलता छ, त्यो प्रेममा रोमान्स छ, पक्कै पनि प्रेम रोमान्स बिनाको प्रेम त प्रेम नै होइन, रोमान्स छ, त्यहाँ हार्दिकता छ, त्यहाँ त्याग छ, त्यहाँनिर समर्पण छ। सबैभन्दा ठुलो कुरा त यहाँ त्याग छ, सेक्रिफाइस छ, बलिदान छ। त्यो बलिदान के को आधारमा गरिएको छ त, के को आधार भन्नाले के राई अगाडि सारेर के भ्रम पालेर बलिदान गरिएको छ। त्यो प्रेमको गहिराई चाहिँ बलिदानमा गएर परिणत हुन्छ। त्यो बलिदान चाहिँ के छ भन्दाखेरि एउटा भ्रम अथवा एउटा डरलाई मनमा राखेर के गरिएको छ त, त्याग गरिएको छ, बलिदान गरिएको छ। त्यति मिहिन ढङ्गले उहाँले चाहिँ समाजलाई केलाउनु भएको छ होइन। त्यहाँनिर माटोको सुगन्धको कुरा गर्नुभएको छ उहाँले, अघि नै पनि उद्घोषकज्यूले भन्नुभयो, त्यहाँ संस्कृतिको कुरा गरेको छ, प्रकृतिको कुरा गरेको छ। प्रकृति त्यो इकोसिस्टमलाई उहाँले यसरी ल्याउनु भएको छ कि है, पढ्दै गर्दाखेरि ओहो त्यहाँ चाहिँ माटो बिना अथवा त्यहाँको चाहिँ प्रकृति बिना मान्छेको जीवन चाहिँ असम्भव रहेछ भने जस्तो जस्तो चाहिँ लाग्छ। किनभने हरेक त्यहाँका मान्छेहरू प्रकृतिसँग नजिकै, त्यो प्रकृति भनेको के को लागि भन्दाखेरि अब हुन्छ नि हामी यो इकोसिस्टम, उहाँले यो लेख्नै भएको छ कि यहाँनिर मलाई यो 12 नम्बर उसमा पेज नम्बर 12 मा यो इकोसिस्टमलाई चाहिँ यसरी उहाँले भनिदिनु भएको छ। के भन्नुभएको छ भन्दाखेरि एकलाई नमारेर अर्काको आहार आउँदैन, एउटाको त्याग नभए अर्काको उद्धार हुँदैन, एउटाको बिछोड नभए अर्काको मिलन हुँदैन। त्यो कुरा कहाँ ल्याएर जोड्नु भएको छ भने चरी आएर टकटक किरा टिपेर खान थाल्यो, अरू चराहरूलाई पनि आफ्नै भाषामा बोलायो, किराहरूको भागाभाग ज्यान बचाउन हतारिँदै दौडेर दुलाभित्र जान्छन्। रमाइलो जिन्दगी एकैछिन ठुलो सङ्कट आइलाग्छ, हेरेर बसिराख्ने आफू चित्त बुझाए, यो सबै भगवानको लीला हो। कसैको भेगको लागि भोगको लागि कसैले जन्म लिनुपर्ने अचम्मैको सृष्टिको रचना। यहाँनिर यसरी उहाँले आफूलाई यो किताबमा यसरी व्याख्या गर्नुभएको छ प्रकृतिका कुराहरू। त्यहाँका हुम्लाका मान्छेहरू प्रकृतिसँग अलिक बढी क्लोज, उहाँहरू चाहिँ जङ्गल जाने, दाउरा लिएर आउने, जडीबुटी खोज्ने होइन, बारीमा फलेको कुराहरू बेच्ने, अनि त्यसैबाट आफ्नो जीवनयापन गर्ने भने चाहिँ संस्कृति र प्रकृतिका कुराहरूलाई उहाँले यति राम्ररी चाहिँ व्याख्या गर्नुभएको छ। त्यो यहाँनिर यो संस्कृतिले जीवनलाई कसरी सरल बनाउँदो रहेछ। अब संस्कृति संस्कार भन्ने कुरा त हामी सबैलाई थाहा छ। संस्कार भनेको हामीले घरबाट सिक्ने कुराहरू हो, व्यवहारका कुराहरू हो, जीवनका कुराहरू हो। त्यो हामीले घरबाट एउटा पोजिटिभ कुरादेखि लिएर हरेक कुरा हामी घरबाट सिक्छौँ र त्यो जीवनलाई जिउनका लागि हामीले समाज बनाउँछौँ। त्यो समाजमा चाहिँ जुन एउटा आस्था हुन्छ, चलन हुन्छ, प्रचलन हुन्छ, त्यसलाई चाहिँ हामी संस्कृति भन्छौँ। तर संस्कृतिको आडमा र त्यो संस्कृतिले त्यहाँ मान्छेहरूलाई चाहिँ कति एकदम अट्याच गरेर राखेको, एकअर्कासँग चाहिँ कति चाहिँ एउटा आत्मीयता पैदा गरेको, यस्तो खालको कुराहरू त्यहाँनिर आएको रहेछ। र त्यहाँनिर जन्मका कुराहरू छन्, मान्छे समाजमा कसरी जन्मिन्छ र संस्कार संस्कृति कसरी सिक्छ, ती आधारहरूमा कसरी अनुबन्धित हुन्छ र भन्ने कुरा चाहिँ यो भ्याले अभिप्रेरित गरेको छ। जस्तो यहाँनिर चाहिँ मुख्य पात्र इन्द्र भन्ने छ। त्यो इन्द्र भन्ने पात्र अघि नै उद्घोषकले भन्नुभयो जस्तो रूपामती भन्ने पात्रसँग उनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि जीवन जिउने क्रममा प्रेम बस्छ। प्रेम बसिसकेपछि त्यो गहिरो प्रेममा उनीहरू पर्छन्। तर के हुन्छ भन्दाखेरि एउटा बिम्ब छ, त्यो डरलाग्दो बिम्ब चाहिँ को हो भन्दाखेरि देउमा भन्ने एउटा डरलाग्दो बिम्ब छ। त्यो डरलाग्दो बिम्बले उनीहरूलाई जहिले पनि त्यो आफ्नो प्रेमको उत्कर्षमा पुगिसकेपछि बलिदान गर्नुपर्ने अवस्था आउँछ, होइन? अनि त्यो समाजभित्रका सजिला अप्ठ्यारा कुराहरूमा उनीहरू एकअर्कामा अब बढ्दै जाँदाखेरि एउटा संस्कृतिले दिएको यो सुख सँगसँगै यही संस्कृतिले दिएको एउटा दुःखमा यो कथा के हुन्छ त परिवर्तन हुन्छ, यो परिणत हुन्छ। र मलाई यो संस्कृति र संस्कारको नाममा यो उब्जिएको उपन्यास एउटा चाहिँ एउटा सुन्दर उपन्यास हो। तर यति धेरै रूढिवादी र अन्धविश्वास त्यो उपन्यासमा हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो भन्ने कुरा पनि एकातिर छ। किनभने उहाँले अघि नै भन्नुभएको छ यथार्थमा आधारित यो उपन्यास हो। यथार्थलाई उहाँले यसरी चाहिँ उजागर गरिदिनु भएको छ कि त्यो देउमा भन्ने एउटा पात्र 16 अथवा 15 चोटिसम्म पनि बिहा गर्दाखेरि पनि उहाँको विवाह चाहिँ सक्सेस हुन नदिने चाहिँ लभासुर भनेको पनि एउटा 12 भाइ भनौँ न, अब कुल देउताका कुराहरू आयो होला त्यहाँनिर, 12 भाइ देउताको चाहिँ भानिज देउता रहेछन् लभासुर भनेको चाहिँ, होइन? त्यो लभासुरको कारणले लभासुरले यति धेरै फियर क्रिएट गरिदिँदो रहेछ कि पात्रको मनमा मैले चाहिँ त्यो भगवानले सेट गरिदिएको त्यो बच्चा, यहाँ चाहिँ बाल मनोविज्ञानको पनि कुरा छ क्या, त्यो बाल मनोविज्ञान बुवाले त्यो एउटा बच्चालाई भनिदिँदै गर्दाखेरि उसको दिमागमा यस्तरी त्यो कुरा इन्टरनलाइज हुन्छ कि ऊ त्यो कुराबाट माथि उठ्नै सक्दैन। त्यो माथि त्यो इन्टरनलाइज भएको कुरा बाल मनोविज्ञान चाहिँ यति मजाले डिपसिटेड भएर उहाँको दिमागमा बसेको छ कि त्यो दिमागबाट चाहिँ बाहिर जानै नसक्ने अवस्था, यो कुरा चाहिँ यहाँनिर त्यो स्थापित डरले गर्दाखेरि भएको छ। त्यहाँ अझै पनि महिलाहरू, अब रूपामतीले लास्टमा स्वीकार गर्छ कि म त महिलाहरू, म महिला के भन्दाखेरि म भाग्यमा विश्वास गर्छु अथवा मेरो भाग्यमा जे लेखिदिएको रहेछ त्यही हुन्छ भन्ने कुरा मान्यता राखेर आफ्नो प्रेम सेक्रिफाइस गर्न पनि ऊ यतिसम्म तयार हुन्छ कि पुरुषहरू पनि, महिला मात्रै नभनौँ, हुम्लाका पुरुषहरू पनि भगवानलाई विश्वास गर्ने र भगवानले जे दिनुहुन्छ त्यो चाहिँ प्रसादको रूपमा ग्रहण गर्ने, जस्तो जीवन दिनुहुन्छ त्यही जीवनलाई उहाँहरूले एक्सेप्ट गर्ने, चुनौतीलाई पनि फेस गर्दै नगर्ने, त्यो चुनौतीहरू आयो भने त्यसलाई चाहिँ डटेर अगाडि बढ्दा पनि नबढ्ने, त्यो कुरा चाहिँ यो पुस्तकमा यहाँनिर यसरी देखिएको छ। हुन त यो पुस्तकले हामीलाई धेरै डुलाएको छ, कहाँ लगेर मानव सरोवरसम्म पनि पुऱ्याएको छ। त्यो मानव सरोवरमा कसरी चाहिँ त्यहाँनिर चाहिँ अब भनौँ न अब धामीहरू त्यहाँसम्म पुग्छन् र त्यो धामीहरूलाई चाहिँ कसरी त्यहाँ पुगेर त्यहाँबाट फेरि फर्केर आउँदाखेरि बुवाले घरमा सिकाउनु भएको संस्कार, ठुलालाई मान्नुपर्ने, सानालाई चाहिँ अलिकति सानालाई पनि समान व्यवहार गर्नुपर्ने, माया गर्नुपर्ने, ठुलाहरूलाई चाहिँ सेवा गर्नुपर्ने, यी सबै कुराहरू घरबाट सिकेको संस्कारलाई बडो सरल ढङ्गले प्रत्यक्षदर्शी हिसाबले उहाँले यहाँनिर के गर्नुभएको छ त स्थापित गरिदिनु भएको छ यो उपन्यासको माध्यमबाट। यहाँले बेलामा एउटा एक ठाउँमा चाहिँ रोमियो एन्ड जुलियटको कुरा गर्नुभएको छ कि त्यो रोमियो एन्ड जुलियट चाहिँ आजभन्दा 400 वर्ष अगाडि विलियम सेक्सपियरले लेखेको कथा हो, मतलब एउटा नाटक, वियोगान्तक नाटक हो त्यो। आज 400 वर्ष पछाडि पनि हुम्लामा यस्तै खालको कथा लेखिनु पर्ने हो त? भगवानले चाहिँ जे मलाई दिनुभएको छ, मेरो भाग्यमा जे निर्धारण गरिदिनु भएको छ त्यही कुरा चाहिँ मैले चाहिँ एकदमै स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर आज 400 वर्षपछि पनि त्यसरी नै कथा लेख्नु चाहिँ साँच्चै नै भन्ने हो भने एउटा विडम्बना हो। यहाँनिर जुम्ला हुम्लाको सबैजना चाहिँ अब राजनीतिज्ञहरू पनि हुनुहुन्छ। वास्तवमा समाज परिवर्तन गर्ने भनेको चाहिँ राजनीतिज्ञहरूले हो भनेर भनिन्छ। आज हुम्लामा हिजो जे थियो आज त्यो पक्कै पनि छैन होला। यहाँनिर लेखकले भन्नुभएको छ माओवादी द्वन्द्व भयो, धेरै धेरै सपनाहरू बाँडिए, सत्तामा कोही व्यक्तिहरू जानुभयो, तर त्यहाँको अवस्था जस्तोको तस्तै छ भनेर पनि यहाँ भन्नुभएको छ। सँगसँगै उहाँले कथामा यसरी कथा बगाउनु भएको छ कि काहीँ कथा पढ्दाखेरि चाहिँ अल्छी कतै पनि लाग्दैन, तर पनि त्यहाँनिर कोही पनि बच्चाहरू अथवा पात्रहरू स्कुल गएका छैनन्, कलेज गएका छैनन्। सुल्पा भनेको चाहिँ पक्कै पनि चुरोट बिडीकै होला होइन, त्यो खाने होइन। अनि त्यसपछि स्कुल कलेजहरूको शिक्षामा चाहिँ यो कोही पनि इन्भल्भ नहुनु भएको देख्दाखेरि चाहिँ यो अलिक अगाडिकै अब कथा हो कि जस्तो पनि, अलिकति अगाडिकै परिवेशमा बुझिएको कथा हो कि जस्तो पनि लाग्दछ। किनभने अहिले पक्कै पनि हुम्लामा केही परिवर्तन भएको होला। जीवन दाई यहीँ नै हुनुहुन्छ, भएको छैन भन्यो भने त मारिहाल्नु होला होइन। अनि त्यसपछि अब यसरी थोरै परिवर्तन हुनुपर्छ। वास्तवमा भन्ने हो भने यो अन्धविश्वास र यो अन्धकारलाई हटाउने भनेको शिक्षाले नै हो। मैले चाहिँ अब समरसेट मौगमको एउटा क्याम्बोडियामा जर्नी गर्दै गरेको ट्राभलग पढेको छु। त्यो ट्राभलगमा उहाँले के भन्नुभएको छ भने त्यो एङ्कर भाटको चाहिँ उहाँले चाहिँ त्यो भनौँ न आफूले ट्राभल गर्दाखेरिको देखेको त्यहाँनिरको त्यो विशाल मूर्तिको, बुद्धको मूर्तिको उहाँले चाहिँ एक्सप्लेन गर्नुभएको छ, त्यो त्यहाँको बारेमा लेख्नु भएको छ। त्यसको माथिपट्टिको त्यो शिवको चाहिँ अब चारवटा मुख, चतुर्मुखको पनि वर्णन गरेको छ। त्यो हुँदाहुँदै उसलाई त्यो साँझमा एकदम डुल्न गर्दै गएको बेलामा एकदमै चट्टान ठुलो, हावाहुरी पर्छ, लाइटनिङहरू हुन्छ, यस्तो के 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 हुन्छ होइन। अनि उहाँलाई भन्छ, ओहो मान्छेले त भगवान्लाई भित्र कोठाभित्र मन्दिरभित्र सजाएर राख्छन्, किन मान्छेलाई भगवान्लाई किन मान्छेले विश्वास गर्छन् त भन्दाखेरि त्यही मलाई आपद परेको बेला, मलाई विपद परेको बेलामा भगवान्ले आएर मलाई बचाउनुहुन्छ भनेर होइन त। तर उल्टै मान्छेले चाहिँ भगवान्लाई कहाँ राख्छन् त? कोठाभित्र राख्छन्, मन्दिरभित्र राख्छन्, सजाउँछन्, पूजा गर्छन् होइन। भगवान् चाहिँ तिमी चाहिँ डेलिकेट छौ है, तिमीलाई चाहिँ सधैँभरि हाम्रो पूजा प्रार्थना चाहिरहेको छ। हो मेरो त माइक पनि नचाहिने छोडेछ, पूजा प्रार्थना चाहिरहेको छ भन्ने कुरा हो नि त। अनि त्यसपछि त्यो पूजा प्रार्थना चाहिँ भगवान्लाई मान्छेले गरिदिइराख्नु पर्ने, खाना दिइराख्नु पर्ने, हामीले चाहिँ प्रे गरिदिइराख्नु पर्ने, यी सबै कुरा के को लागि हो त भन्दाखेरि मान्छे भन्दा अथवा प्रकृति भन्दा पनि भगवान कमजोर छ भन्ने अवस्था हो नि त। उनले त्यतिखेर भन्छन्, के भन्छन् भन्दाखेरि वास्तवमा प्रकृति भनेको त भगवान भन्दा पनि मान्छे भन्दा पनि सबैभन्दा ठुलो कुरा प्रकृति हो। जब हुम्लाको मान्छेहरू प्रकृतिसँग यति क्लोज कनेक्टेड छन् भने उहाँहरूलाई किन चाहियो भगवान, उहाँहरूलाई किन चाहियो अरू कुरा, अरू अनसिन फोर्सेसहरू किन चाहियो होइन त? धामी झाँक्री आदि इत्यादि कुराहरू, यो सबै कुराहरू चाहिँ चेतनाको अभाव पनि हो। यो अहिले आएर बखतबहादुर शाही नौजवान हुनुहुन्छ, यङ्स्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्तो कथाहरू लेखिरहनु भनेको हाम्रो चाहिँ देशमा अझै पनि यो चेतनाको स्तर अलिकति कमजोर भएको अथवा त्यही मान्यतालाई बोकेर त्यो रूढिवादी भन्नु संस्कृति, संस्कार र रूढिवादी फरक कुरा हो। यहाँ यसरी देउमा अथवा लवासुरहरू मान्नु भनेको अथवा माडुहरू चाहिँ स्थापित हुनु भनेको चाहिँ के हो त भन्दाखेरि रूढिवादी हो। यो रूढिवादी परम्पराहरूलाई चाहिँ भत्काउनु पर्छ है भनेर पनि उहाँले हामी सबैलाई यो देखाउनु भएको। यसो मैले पढ्दै गर्दाखेरि त ओहो, यो हुम्ला भन्ने ठाउँमा त यति विकटता, यति मान्छेहरूले चाहिँ आफ्नो भाग्यलाई मेरो भाग्य भनेर एक्सेप्ट गरेर बस्नुपर्ने, यो त के हो भन्दाखेरि उहाँले एउटा दस्तावेजको रूपमा हामीलाई त्यहाँको भूगोल, त्यहाँको विषयवस्तु, त्यहाँको मान्छेको सोच, त्यहाँको मान्छेको चाहिँ जीवनयापन सबै कुरालाई यसरी यो उपन्यास मार्फत उहाँले यसरी ल्याइदिनु भएको छ कि अन्त्यमा आफ्नो त्यत्रो प्रेम, जुन प्रेम बिना उहाँलाई खाना पनि मन लाग्दैन, रुच्दा पनि रुच्दैन, त्यो प्रेम बिना ऊ यति अधुरो छ, त्यो प्रेमलाई पनि देउताको भयले त्याग गर्नु पर्ने अवस्था त्यहाँ हुम्लामा रहेछ भन्दाखेरि वास्तवमा साह्रै एकदमै मन दुखेर आयो। त्यो अवस्थाबाट चाहिँ मुक्ति पाउनुपर्छ त्यहाँको मान्छेहरूले भन्ने कुरा चाहिँ यो भ्या पढेर मैले पनि जाने, त्यो कुरा मैले पनि आए सम्झे। अब अनन्त पूर्णेको दिन चाहिँ एउटा भनौँ न एउटा संस्कार संस्कृतिहरूको परम्पराहरूको ले चाहिँ मान्छेको मनमा अब उत्सवको रूपमा आउनु पर्यो कि त्यो एउटा डरको रूपमा नभएर उत्सवको रूपमा दसैँ आए जस्तो गरेर आउनु पर्यो अबका दिनहरूमा भन्ने मलाई लाग्छ। यहाँले चाहिँ उहाँ लास्टमा चाहिँ लेखकले भन्नुभएको छ, मैले मानवशास्त्र पढेँ, मैले अर्थशास्त्र पढेँ, कानुन पढेँ, तर त्यो कानुनहरू भन्दा पनि सबैभन्दा माथि रहेछ त्यो भगवानले दिएको एउटा विश्वास। त्यो भगवान स्थापित गरेर चाहिँ देउती माता स्थापित गरेर चाहिँ मान्छेको मनमा राखिदिएको त्यो इन्टरनलाइज भएको माइन्डसेटको कुराहरू, त्यो कुराहरूले गर्दाखेरि मैले त्यहाँ कानुनभन्दा पनि त्यो कुरा माथि रहेछ भन्ने कुरा मैले बुझेँ। अबका दिनहरूमा पक्कै पनि बखतबहादुर शाहीले रूपामतीलाई च्यालेन्ज गरेर हिँड मलाई लिएर भन्ने खालको उपन्यासहरू पक्कै लेख्नुहुन्छ त्यही हुम्लामा बसेर, होइन? अनि त्यसपछि यहाँनिर त्यो जुन इन्द्रले आँट गरेको नगरेको होइन, इन्द्रले आँट गरेको, तर पनि इन्द्रको आँट पनि त्यो डर, त्यो भयलाई चाहिँ छेड्न सक्ने आँट उसलाई अझै पनि आइसकेको छैन। पक्कै पनि त्यो हुम्लामा अबका दिनहरूमा यसरी एउटा इतिहास भएर जाओस्, यो उपन्यासमा लेखिएको कथा एउटा इतिहास भएर जाओस्। यो सुन्दर कथा दिनुहुने बखतबहादुर शाहीलाई फेरि पनि म धन्यवाद भन्छु र यस्तो सुन्दर कृतिहरू आउँदै गरोस्। उहाँको छुट्टी भन्ने कृति उहाँले पहिल्यै ल्याइसक्नु भएको छ छाउपडीको विषयलाई लिएर। अब थुप्रै थुप्रै यस्ता हुम्लामा अथवा त्यो भेगमा जोडिएका यस्ता कथाहरू धेरै धेरै आउन्, ताकि हामी सुदूर पूर्वमा बस्ने मान्छेहरूलाई पनि यस्तो रहेछ, त्यहाँको संस्कार, त्यहाँको संस्कृति, मान्छेहरूको अट्याचमेन्ट त्यो संस्कार र संस्कृतिप्रतिको भन्ने कुराहरू त यो उपन्यास नपढेको भए सायद मलाई थाहा पनि हुन्थेन होला। यही उपन्यास पढेर मैले थाहा पाएँ। यति सुन्दर कृति यतिको सानो उमेरमा लेख्नु भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। एउटा उपन्यास लेख्नु भनेको सामान्य कुरा होइन, यो चाहिँ एउटा साधनाले मात्रै मान्छेले यो यस्तो काम गर्न सक्छ। त्यसैले म बखतबहादुर शाहीलाई यस कृतिका लागि र अब फेरि अर्को कृतिहरू पनि निकाल्दै जानुहोस् भन्ने म शुभकामना दिन्छु र यो कृतिको लागि धेरै धेरै बधाई दिन्छु र मलाई यसरी सुनिदिनु भयो यहाँहरू सबैलाई म हृदय नमन भन्छु, धन्यवाद भन्छु। यहाँहरूलाई सबैलाई धन्यवाद, नमस्कार।
हार्दिक आभार, हार्दिक धन्यवाद र हार्दिक बधाई। समीक्षक सुमन वर्षालाई म फेरि पनि बधाई दिन्छु। मैले उहाँले यसरी समीक्षा गर्नुहोला भनेर मलाई लागेकै थिएन। उहाँको यो समीक्षा हेर्दा अहिलेको यो शिक्षा प्रणालीमा जिपिए भन्छ नि, उहाँले ए प्लस भन्दा अझ बढी नै ल्याउनु भएको छ। यो भ्या शब्दलाई आत्मसात गरेर उपन्यास पढेर, अद्योपान्त उपन्यास पढेर यति सङ्लो ढङ्गले, यति पवित्र ढङ्गले, यति मिहिन ढङ्गले समीक्षा गर्नुभयो। म धेरै धेरै उहाँप्रति आभारी छु, खुसी छु र फेरि पनि उहाँलाई धन्यवाद। अब यसपछि पत्रकारिता क्षेत्रमा लामो अनुभव गरेका, अघि पनि भने, कृति र कृतित्व, व्यक्ति र व्यक्तित्व उहाँको विशिष्ट विषय हो। उहाँले कान्तिपुरमा हरेक नेपाली मिडियामा यसका बारेमा उहाँले कलम चलाउनुहुन्छ। सबैको चिर परिचित व्यक्तित्व। आज हामीले पनि हाम्रो भाषामा, हाम्रो भाषिक लवजमा, भाषा त हाम्रो एउटै हो तर भाषिक लवज भन्छु म, समीक्षा र यो उपन्यासमाथि गहन समीक्षाका लागि राजकुमार बानियालाई म आग्रह गर्दछु।
धन्यवाद। धन्यवाद मोतीराम बमज्यू। आजको यस सार्वजनिकीकरण तथा अन्तर्क्रिया कार्यक्रमका सभापति, सिका बुक्सको प्रमुख मेरा मित्र पुष्पराज पौडेलज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता पूर्व मुख्यमन्त्री जिबनबहादुर शाहीज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका नेत्री प्रतिमा गौतमज्यू, विद्वान समीक्षकहरू यहाँ मञ्चमा धेरै हुनुहुन्छ। म फेरि बोल्दा बोल्दा सबको नाम छुट्याइदिन्छु है, ठिकै छ, केही छैन। सबलाई मैले पनि प्रणाम गरेँ। यो विमोचन कार्यक्रममा चाहिँ अब धेरै वक्ताहरू राखेर किताबको बारेमा फेरि केरकार गर्नु चाहिँ वास्तवमा एक खालको हिंसा जस्तो हुँदो रहेछ। मैले धेरै लामो एउटा अनुभव लिएको छु है। र सुमन वर्षाले बोलिसकेपछि हाम्रो के अरे शङ्कर तिवारीले बोल्नेवाला भइसकेपछि मलाई वास्तवमा बोल्नुपर्ने केही पनि हुन्थेन वास्तवमा। तर के भने मलाई अब किताब ल्याएर दिनुभयो बखतबहादुर शाहीजीले। पढेँ मैले, एकदम रुचिसाथ पढेँ। यो चाहिँ मलाई एकदम नपत्याउँदो किताब लाग्यो, एकदमै विस्मयकारी कथा यो चाहिँ बोकेको छ।
नेपाली भाषामा यदि बिहा भन्ने शीर्षकमा कुनै किताबको नाम अथवा शीर्षक राखिएको भए म भ्या भन्ने शब्दले यस्तो पढ्न पाएँ। तर कर्णालीको बारेमा धेरै साहित्यहरू लेखिएका छन् पछिल्लो समय। पछिल्लो समय कस्तो साहित्य लेखेको छ भने एउटा भिजिटरको, बिरामी भेट्न जान्छ नि भिजिटर भएर होइन अस्पतालमा, त्यो चाहिँ नि अस्पतालमा भिजिटर भएर गएको मान्छेले पनि एउटा किताब लेखिदिरहेको छ।
यता अगाडि फर्किनुहोस् है।
कर्णालीतिर, हुम्लातिर गएको मान्छेले, जुम्लातिर, डोल्पातिर गएको मान्छे, त्यो चाहिँ अलिकति त्यसको गहिराइमा नपुगिकन हाम्रो साहित्य, उपन्यासहरू, कथाहरू लेखिँदै आएको छ। र यो चाहिँ उपन्यास भ्या चाहिँ बखत बहादुरजी त्यहीँ जन्मिनु भएको, त्यहीँ हुर्किनु भएको, त्यो समाजलाई देखेको, राम्रोसँग बुझेको, चिनेको भएको हुनाले यो किताब चाहिँ एकदमै प्रामाणिक जस्तो, नन फिक्सन जस्तो प्रामाणिक भएको छ यो किताब। यो किताबको शक्ति भनेको यही नै हो। र यो चाहिँ एकदमै त्यहाँको धर्म, संस्कृति, परम्परालाई चाहिँ यसले एकदमै राम्रोसँग मिहिन ढङ्गले उत्खनन गरेको छ भन्नुपर्छ। यो कथा आजको समाजमा नहुन पनि सक्छ, तर यसले चाहिँ एउटा अभिलेखको रूपमा चाहिँ यो त्यो समाजलाई चिनाउन एकदम मद्दत गर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ कर्णालीको पनि हुम्ला, विशेष त हुम्लाको कथा छ यसमा। मोतीराम बमज्यूले पनि सबै कथाको पुरै बताइदिनु भयो होइन, सुमनजीले पनि त्यही बताउनु भयो, मैले पनि त्यही बताउँदाखेरि तपाईँलाई खल्लो लाग्छ, त्यस कारणले म धेरै बताउँदिनँ। तर यहाँ चाहिँ कस्तो रहेछ भने हुम्लामा चाहिँ हुम्लाको बारेमा धेरै साहित्य मैले पढेको छु, तर यहाँ चाहिँ एकदम नयाँ नयाँ नौलो नौलो कुरा मात्रै पाएँ। त्यस्तो यसरी चाहिँ हाम्रो साहित्यमा लेखिएको थिएन जस्तो लाग्यो मलाई। फेरि बखतबहादुर शाहीजी चाहिँ योभन्दा पहिला दुईवटा किताब लेखिसक्नु भएको हो। एउटा के माया भन्नु, लुटिएको माया, लुटिएको माया भन्ने कथा सङ्ग्रह उहाँको पहिलो कथा सङ्ग्रह, पहिलो साहित्यको पहिलो कृति रहेछ। त्यो मैले पढेको छैन। छोटी चाहिँ मैले पढेको थिएँ, हाम्रो पुष्पराजले मलाई दिनुभएको थियो। यो 77 सालमा निस्केको थियो। मैले चाहिँ जहिले पनि एउटा हुम्लाको एउटा सिग्नेचर दिन खोज्नु हुँदो रहेछ साहित्यमा। त्यो चाहिँ कस्तो भन्दाखेरि पहिला चाहिँ त्यो छोटीमा चाहिँ उहाँले छाउपडी प्रथाको बारेमा लेख्नुभएको थियो। र भ्यामा पनि उहाँले अब हुन त अब उहाँ चाहिँ राजनैतिक रूपमा विश्वेश्वर प्रसाद कोइरालाको होइन एउटा चेला हुनुहुन्छ, तर के छ नि यो विद्रोह गर्नुभएको छैन, तर विद्रोह को सङ्केत मात्रै गर्नुभएको छ। साहित्यले वास्तवमा धेरै अब काल्पनिक कुराहरू मात्रै गर्दैन, वास्तविक कुराहरू पनि गर्छ। यो उपन्यास चाहिँ सामाजिक यथार्थको एउटा प्रतिनिधि उपन्यास हो भन्ने मलाई लाग्छ। र यो उपन्यासमा चाहिँ देशको कानुनभन्दा, देशको ऐनभन्दा के अरे खोलाको चयन ठुलो भनेर यहाँ उपन्यासमा हो, कथा मैले पढेको त्यो खालको एउटा ल्याएको छ। यहाँ चाहिँ मिथक, खास गरेर यो कथा चाहिँ मिथकमा आधारित छ। सुरुमा उसको इन्द्रको बुवाले चाहिँ उसलाई जुन कथा सुनाएको छ, मिथक सुनाएको छ भनौँ न, त्यो 12 भाइ मस्टो र 12 भाइको भान्जा भानिज चाहिँ लवासुर होइन, र देउमा भन्ने क्यारेक्टर, देउमाको कथा। त्यो चाहिँ अब एउटा बिहापछि अर्को बिहा गर्दा गर्दा 15 पोइला भन्ने चाहिँ एउटा यहाँ लेखिएको छ। त्यो एउटा किंवदन्ती जस्तो छ। र हुम्लाको समाज चिनाउनलाई, हुम्लाको संस्कृति चिनाउनलाई चाहिँ एकदमै सहयोगी हुने र यसलाई लगभग नन फिक्सनको रूपमा पनि पढ्दा हुने गरेर यो किताब लेखिएको छ। यो किताब चाहिँ मलाई चाहिँ लाग्छ यो हाम्रो आञ्चलिकताको हिसाबले पनि यो उपन्यास पढ्न सकिन्छ। यसमा चाहिँ स्थानीय अब एउटा स्थानीयपन चाहिँ एकदमै छेलोखेलो छ र भाषिक रूपमा पनि एकदम त्यहाँको भाषिकाको एकदम धेरै प्रयोग गरिएको छ। कतिपय शब्द त अनुमान मात्रै गरिन्छ हामी जस्तो पाठकले त। म चाहिँ गोर्खा जिल्लाको गण्डकी अञ्चलको गण्डकी प्रदेशको मान्छे भएको हुनाले मलाई चाहिँ धेरै भाषा नौलो नौलो लाग्यो। सौराई भन्छ है, अब के भन्छ यस्तो खालको छोटी भन्छ, यस्तो खालको धेरै छ। अब त्यहाँ चाहिँ नि एउटा के अरे उमेर पुगिसकेपछि चाहिँ एउटा छोटी होइन एउटा खेल खेल्ने, त्यही मार्फत माया प्रीतिहरू बस्ने त्यस्तो खालको। र त्यो उपन्यासको एउटा गजबको कुरा चाहिँ के छ भन्दाखेरि अब केटाले केटी मन पराएको छ, केटीले केटा पनि मन पराएको छ है। दुईटै परिवार बिचमा पनि त्यस्तो कुनै पनि त्यो के अरे व्यवधान केही पनि छैन। तर त्यहाँको संस्कृतिले, त्यहाँको परम्पराले, त्यहाँको उसले गर्दाखेरि त्यो धामीको एउटा सर्व त्यो शक्तिमान रहेछ धामी भन्ने परम्परा, त्यो परम्पराले गर्दाखेरि एउटा त्यो धनजित होइन, धनजित भन्ने पात्रले चाहिँ त्यो एउटा मायाको एउटा प्रेमको सत्ता चाहिँ पल्टाइदिएको छ। र त्यो चाहिँ एउटा उपन्यासमा हुन्छ त्यस्तै कुरा पढ्ने हो, सबै सुखान्त सबै विद्रोही होइन, त्यसरी मात्रै अब उपन्यास हुँदैन। उपन्यास जस्ताको जस्तै कुराहरू देखाएर पनि उपन्यास हुन्छ, अब उपन्यासको विविधताहरू हुन्छ होइन। र यो चाहिँ उपन्यासमा चाहिँ एउटा भाषिक हिसाबले पनि बलियो छ यो उपन्यास। यो चाहिँ मलाई एकदम, मैले अघि पनि भने, एकदमै नपत्याउँदो उपन्यास चाहिँ बखरबहादुर शाहीले दिनुभएको छ। यो किताबको चाहिँ व्यापक प्रचार प्रसार गर्न सकियो भने होइन, त्यो बारेमा थाहा पाउनु पऱ्यो। पहिला त यो किताब कस्तो छ भन्ने कुरा चाहिँ आम पाठकले थाहा पाउने स्थिति बन्यो भने यो किताबले पक्कै पनि धेरै कुराहरू प्राप्त गर्छ भन्ने मलाई लाग्छ। र यो किताबमा केही सीमाहरू पनि छन् होइन, त्यहाँ किनभने यहाँ हुम्लाको भाषिका प्रयोग भएको छ र कतिपय भाषिकाहरू चाहिँ अब फेरि बिग्रेको छ। अब त्यो सम्पादन जसले गर्यो अथवा जसले बनाउन मिलाउन खोज्यो त्यसले गर्दाखेरि अलिकति काहीँ काहीँ कस्तो काहीँ कस्तो भएको छ। अब एउटै भाषिका एकरूपताहरू दिन सकिएको भए चाहिँ एकदमै त्यो पनि एउटा थप सौन्दर्य हुन जान्थ्यो। र अब धेरै भन्ने कुराहरू त धेरै हुन्छ होइन, किताब यति लामो समय लगाएर लेखिएको हुन्छ र यति 200 पृष्ठको उपन्यासको बारेमा 5 मिनट 10 मिनट बोलेर सबै कुरा भन्न सकिँदैन। वास्तवमा सङ्केत मात्रै गर्ने हो होइन, हामीले किताब पढ्न सिफारिस गर्ने हो। यो किताब चाहिँ पढ्न योग्य छ, पढ्न योग्य छ। तपाईँहरू सबैले अब विमोचन कार्यक्रममा आउनेले किताब लिएर गइहाल्नुहुन्छ, पढिहाल्नुहुन्छ। र मैले भनेको कुरा ठिक हो कि होइन भन्ने जाँच्न पनि तपाईँहरूले एकचोटि पढ्नुपर्छ है। र यो उपन्यास चाहिँ एकदमै पठनीय छ, पठनीय छ। एकदम यो उपन्यासलाई उत्कृष्ट भन्न मिल्छ। म धेरै भन्दिनँ, मेरो बाँकी काम चाहिँ हाम्रो शङ्कर तिवारीले गर्नुहुन्छ। शङ्कर तिवारीजी र मेरो चाहिँ एउटा सल्लाह के छ भने शङ्करजी गएको ठाउँमा म नबोल्ने भनिन्छ, म भएको ठाउँ नमा नबोल्ने भनिन्छ। आज भङ्ग भएको छ, यो राम्रो किताब भएको हुनाले भङ्ग भएको हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हार्दिक आभार, हार्दिक धन्यवाद प्रिय सुपरिचित पत्रकार राजकुमार बानियाज्यूलाई। राजकुमार बानियाज्यूले पनि अद्योपान्त उपन्यास पढेको प्रमाणित भयो। उहाँले हाम्रा भाषा कण्ठस्थ गरेर यहाँ मौखिक रूपमा यहाँहरू समक्ष पस्किनुभयो र उहाँलाई धन्यवाद। र पत्रकारहरू कम बोल्छन्, बढी लेख्छन्। अब केही समयमै यसको समीक्षा काण्डमा पढ्ने आशाका साथ फेरि पत्रकारलाई धन्यवाद। र अब हामी यस्तो व्यक्तित्व, युवा, जोस जागरले भरिपूर्ण, बौद्धिकताले पनि भरिपूर्ण, विश्लेषक भनेर हामी सबैको मन मनमा गढेको व्यक्तित्व शङ्कर तिवारीलाई पुस्तकमाथि समीक्षा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय मोतीराज बमज्यू। आज प्राकृतिक यो भदौरी भेल त सुनेको, यो असोजको भेल पनि हामीले सामना गरिरहेका छौँ। धेरै मान्छेको लाइफ टाइममा यो पहिलोपटक घटेको घटना छ। यसमा जीव ज्यान गुमाउने सबैलाई हाम्रो तर्फबाट संवेदना व्यक्त गर्दै म आजको यस कार्यक्रमका सभापति शिखा बुक्सका प्रकाशक आदरणीय पुष्प दाई, यस उपन्यासका लेखक प्रिय मित्र बखर, जोसँग विद्यार्थीकालीन सङ्घर्षमा हामीले काठमाडौँको सडकहरू सँगै नाप्यौँ। यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य एवं कर्णाली प्रदेशका मुख्यमन्त्री रहिसक्नुभएका आदरणीय जिबनबहादुर शाही, आदरणीय संविधान सभा सदस्य रिता शाहीज्यू, प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय प्रतिमा गौतमज्यू, आदरणीय नेता मजोजमणि आचार्यज्यू, चर्चित उपन्यासकार एवं समीक्षक सुमन वर्षाज्यू र राजकुमार बानियाले कुनै कृतिको बारेमा बोलिदिनु लेखिदिनुको ठुलो अर्थ रहन्छ। त्यो पनि एउटा साहित्यले लेखेको उपन्यासमाथि उहाँले एउटा जस्टिस गर्न आउनुभएको छ। प्रिय मित्र राजकुमार बाँनियाज्यू लगायत यहाँ उपस्थित सबै साहित्यिक मनहरूलाई मेरो तर्फबाट जय नेपालको अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। म धेरै कुरा रिपिट नगरिकन एउटा म किसुनजीको प्रसङ्गबाट हामी राजनीतिमा लागेका राजनीतिक कार्यकर्ताहरू, बेसिकली राजनीतिक कार्यकर्ताहरू काङ्ग्रेसको लागि सङ्घर्षको समय स्थापना कालदेखि 2004 देखि नै एउटा सङ्घर्ष, सत्ता प्राप्ति, फेरि सङ्घर्ष, फेरि त्यो सत्तामा अवसर नपाएका मान्छेहरूको सत्तामा पुग्नलाई फेरि त्यो सङ्घर्षको अर्को दारुण र विकराल कथा छ। विशेष गरी किसुनजी 2008 देखि 14 को बिचमा किसुनजीले 2014 मा एउटा लेख लेख्नु भएको छ। राजनीतिबाट प्राप्त जुन सफलता प्राप्त हुँदैन त्यो हताशा, त्यो निराशा। काङ्ग्रेस पार्टी 8 सालपछि निरन्तर सत्ता बाहिर थियो। त्यति बेला किसुनजीले एउटा राम्रो निबन्ध लेख्नुभएको। त्यो निबन्धमा किसुनजी के भन्नुहुन्छ भन्दाखेरि त्यो राजनीतिमा आएको निराशालाई त्यो मानिसले कहाँ गएर त्यसको भडास कहाँ पुग्छ त? बिजनेस गर्छ कि, पैसा कमाउँछ कि, गीत सङ्गीतमा लाग्छ कि, साहित्यमा लाग्छ कि, वेश्यावृत्तिमा लाग्छ कि, अथवा अध्यात्ममा लाग्छ, अथवा मदिरा सेवनमा लाग्छ। भनेको उहाँले त्यसरी त्यति बेला त्यो 14 सालमा लेखेको त्यो किताब पढेर चाहिँ त्यसको त्यो निबन्ध पढेर म कहिलेकाहीँ होत्रिने गर्छु। र हाम्रोमा पार्टीको नेताहरूलाई केही साहित्य लेख्ने, कविता लेख्ने, उपन्यास लेख्ने मान्छेलाई धेरै सकारात्मक दृष्टिकोणले हेरिन्न। हाम्रो प्रेस युनियनको एकजना नेता हुनुहुन्छ, उहाँ कुनै अहिलेको कर्णाली अञ्चलको कुनै जिल्लामा प्रेस युनियनको अधिवेशन गराउन जानुभएको रहेछ। उहाँले फर्केर आएपछि मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि, शङ्कर, मैले त्यहाँ त्यो फलाना मान्छेलाई मैले अध्यक्ष बनाउन गएको थिएँ, त्यो मान्छेले कविता पनि लेख्दो रहेछ, त्यस कारण मैले त्यसलाई अध्यक्ष बनाइनँ भनेर भन्नुभएको। भनेको त्यस्तो एन्टी सेन्टिमेन्टको बिचमा पनि जुन किसिमको उम्दा साहित्यको सिर्जना मित्र प्रिय बखत शाहीले गर्नुभएको छ, यो राजनीतिमा चान्स नपाउँदै गर्दाखेरि जुन सृजनशील कार्य उहाँले गर्नुभएको छ ब्याक टु ब्याक छोटी उपन्यासपछि, त्यो चाहिँ एकदमै राम्रो सकारात्मक पक्ष छ। त्यसलाई हामी सबै एकपटक उहाँलाई जोरदार ताली दिनुपर्छ। म यो साहित्यको र राजनीतिको एउटा पाटो कसरी कहाँनिर, जस्तो बीपीको लाइफ पनि त्यो सन्तुलित किन भयो, अरू नेताभन्दा उहाँको किन त्यो हाइटमा थियो, किनकि उहाँको साहित्य र राजनीतिको, उहाँले नेपाली राजनीतिमा हस्तक्षेप गर्नभन्दा पहिला साहित्यमा फेमस भइसक्नु भएको थियो कथाकार रूपमा। फेरि नेपाली राजनीति हस्तक्षेप गरेपछि फेरि उहाँ लामो समय जेलमा बस्नु पर्यो। त्यति बेला फेरि उहाँले धेरै पहिला उहाँले 7 साल अगाडि कथा मात्रै दिनुभएको थियो, पछि उहाँले उपन्यास पनि दिनुभयो, आत्मकथाहरू पनि दिनुभयो, कथाहरू पनि दिनुभयो। भनेको त्यो एउटा संयोजनले मान्छेलाई सन्तुलित बनाउँदो रहेछ। र त्यही भएर त्यो राजनीतिकहरूले साहित्यमा हात हालेका राजनीतिकहरूलाई चान्स दिँदाखेरि चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ म पार्टीको अभिभावकहरूलाई, आदरणीय जीवन दाईलाई पनि मैले चाहिँ आग्रह गर्छु। र यो उपन्यासको बारेमा, यो कुनै पनि उपन्यासमा उपन्यासकारले आफ्नो केही थेसिसहरू दिएको हुन्छ र धेरै उपन्यासकारहरूले थेसिस चाहिँ उपन्यासको पुच्छारमा दिन्छन्। यो उपन्यासले आफ्नो थेसिस चाहिँ पुच्छारमा दिएको छैन, सुरुमै दिएको छ, समय भन्ने शीर्षकमा दिएको छ। त्यसको बारेमा सुमनजीले पनि चर्चा गरिसक्नु भएको छ, राजकुमारजीले चर्चा गर्नुभएको छ। विज्ञानभन्दा संस्कृति नै ठुलो भन्ने छ। र उहाँले आफ्नो कुरालाई, किनकि कुनै पनि एउटा कथा कहानीको चाहिँ कहानी अगाडि बढ्नलाई फिक्सन हुनुपर्छ, एउटा केटा केटीको प्रेममा फस्नु पर्यो, त्यसपछि त्यहाँ कुनै भिलेन आउनु पर्यो होइन, त्यसपछि त्यो सुखान्तमा गर्ने हो कि दुखान्तमा गर्ने हो, त्यो यसमा राम्रोसँग त्यो कथा, त्यसबाट चाहिँ राम्रो कथा शिल्प गरिएको छ। र त्यो ट्रेजेडी भनेको के, दुखान्त भनेको के भन्दाखेरि दुइटै मानिसहरूको, दुइटै एक्टरको सही नियत हुँदाहुँदै पनि दुईटा बीच दूरी खडा हुने अवस्था आयो भने त्यसलाई दुखान्त भन्छ। यसमा चाहिँ इन्द्र र रूपामती बीच किन त्यो दुखान्तको अवस्था आयो, उनीहरूको परिवार पनि ठिक छ, त्यहाँ संस्कृति भिलेन भएर आयो। र त्यो संस्कृति यो उपन्यासको सबभन्दा स्ट्रेन्थ, अघि जुन राजकुमारजीले बोलेको प्रत्येक शब्दको माने राख्छ, विस्मयकारी उपन्यास भन्नुभएको छ। र कर्णालीको जनजीवनलाई, कर्णालीको भाषालाई, जस्तो मैले हाम्रो घरमा वालिममा फापरको खेती कहिलेकाहीँ गर्दाखेरि फापर चाहिँ त्यो राइट टाइममा कहिले काट्ने भन्ने चाहिँ कहिले त्यो कहिले पनि थाहा हुन्थेन। तर त्यहाँ चाहिँ फापर चाहिँ जुनेली रातमा अथवा रातिमा काट्ने, दिउँसोमा काट्दाखेरि फापर धेरै झर्दो रहेछ भनेको त्यो कृषिसँग जोडिएको कुराहरू। म नेपाली नागरिक भएर मैले पहिलोपटक हिउँको सामना गरेको अमेरिकामा हो। एउटा हिउँ पर्दै गर्दाखेरि त्यहाँको जनजीवनलाई पूर्व तयारी के गर्नुपर्छ त भनेको यस्तो कुराहरू त्यहाँको जनजीवनसँग, त्यहाँको स्याउ बगैँचासँग, त्यहाँको ओखरको बगानसँग, त्यो यसले हामीलाई एउटा नयाँ संसार लिएर जान्छ। अहिले सिनेमा हलहरूमा साम्बाला चलिरहेको छ। साम्बालाले अस्करमा पनि अवार्ड दिने सम्भावना छ। त्यो साम्बाला पनि कर्णालीकै कथा। यो उपन्यास पनि अहिले जुन किसिमले आफैले आफ्नो कथा वाचन गरिरहेका छन्, सीमान्तकृत भनिएका समुदायले आफ्नै भाषा ठम्याएर, त्यसको लागि पनि एकपटक हामीले उहाँलाई ताली दिनुपर्छ। यो उपन्यासको महत्त्व उहाँले जुन सरल शैलीमा जसरी यसको कथा शिल्प गरिएको छ एकदमै सरस छ। मैले उहाँको यो लेखाइलाई सिरियसली लिएको थिइनँ, तर मैले जब पढ्दै गएँ यसले बिस्तारै तान्दै तान्दै त्यो एडिट गर्दै लिएर जान्छ र त्यहाँ कर्णालीको जनजीवनसँग हामीलाई एकदमै राम्रोसँग चाहिँ एकाकार बनाएर निकाल्छ। यो उपन्यासको सामर्थ्य त्यही नै हो। र मैले अघिल्लो वर्ष 3 वर्ष अगाडि एउटा सुरेश प्राञ्जलीको पानीघट्ट पढेको थिएँ। त्यसमा स्याङ्जाको, तनहुँको, लमजुङको, गुरुङ बस्तीको एउटा आञ्चलिक स्वाद थियो। त्यसपछि मैले पढेको आञ्चलिक स्वाद भएको उपन्यास हो यो। र यसमा जुन किसिमले यसमा यो उपन्यासलाई पाठक मैत्री बनाउनको लागि 29वटा च्याप्टर राखिएको छ। 29वटा च्याप्टरको त्यो पछिल्लो 5वटा खण्डमा चाहिँ त्यो विवाहको प्रकारहरू दिएको हुन्छ। माघी विवाह सक्सेस हुने हो कि भागी विवाह सक्सेस हुने हो कि होइन, त्यो लाइफलाई त्यो एउटा मोरल, एउटा उपन्यासकारले मोरल प्रिचिङ गर्न भन्दा पनि त्यो लाइफलाई लाइफै त्यहाँको जनजीवनलाई कुनै उपदेश नदिकन टपक्क टिपेर राख्नु भएको छ। सायद उपन्यासकारको चाहिँ सबभन्दा ठुलो स्ट्रेन्थ भनेको त्यो, यो ठिक हो त्यो ठिक हो भन्नुभएको छैन। सुरुमै जसरी उपन्यासको समर्पणमा उहाँले के भन्नुभएको छ भन्दाखेरि, जसले संस्कार र संस्कृतिका लागि प्रेममा बलिदान दिए उहाँहरूको लागि। यो उपन्यासको निष्कर्ष जसरी यो पारिजातको शिरीषको फुलमा शङ्कर लामिछानेको सानो हाइकु छ, यो शिरीषको फुल भ्रमर चुम्बनमा ओइली झर्छ भने जस्तो यो पनि यो उपन्यासको सार पनि यही छ कि जसले संस्कार र संस्कृतिलाई प्रेममा बलिदान दिए। त्यो कल्चरको भारीलाई हामीले, उहाँ पनि एउटा क्रान्ति, सामाजिक क्रान्तिमा लागेको मान्छे हो। कङ्ग्रेसले ग्रेजुअल चेन्जको पक्षमा बोल्छ, बिस्तारै नियम कानुन बनाएर समाज रातारात बदल्न सकिँदैन। हामी पार्लियामेन्ट्री सिस्टम मान्छौँ, इभोल्युसनरी ग्रोथको प्रक्रिया हो, इन्क्रिमेन्टल ग्रोथ भन्छौँ, 0.1, 0.2, 0.3 गरेर त्यो कानुनमा उहाँले आफ्नो कुरालाई यहाँ एउटा असफल क्रान्ति भन्ने च्याप्टर छ, त्यहाँनिर उहाँले यो घटनाक्रम, यो उपन्यासको मेन न्यारेटर कथावाचक इन्द्र चाहिँ 14 देखि 18 वर्ष हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ उहाँले आफ्नो प्रेम असफल हुने सङ्केत आएको असफल क्रान्ति भन्ने च्याप्टर छ त्यहाँ। त्यहाँनिर उहाँले ल्याएर फेरि माओवादीलाई पनि माओवादी यत्रो क्रान्ति गरे, सारा उ गरे, तिनीहरूले केही गर्न सकेन, फेरि त्यो आफूले गर्न नसकेको काम, आफूले गर्न नसकेको विद्रोह चाहिँ फेरि त्यो माओवादी गर्न सकेन, फेरि त्यहाँ आफ्नो भडास पनि त्यहाँ लगेर पोख्नु भएको छ। आफूलाई फेरि त्यही पुरानै हामी जुन इन्क्रिमेन्टल ग्रोथको जुन पक्ष हो, समाजको एउटा जुन विकास चाहिँ अहिले जुन किसिमले फेरि त्यो समाज बदल्ने कुरा रातारातको क्रान्ति मात्र हुँदैन, समाज फेरि ब्याक जान्छ। अहिले फरि जकरियाको एउटा किताब छ रिभोल्युसन्स भन्ने, from 16th century to present progress and backlash भन्ने छ। उहाँले चाहिँ अहिले त्यो पश्चिममा चाहिँ जस्तो हामी जहिले पनि क्रान्ति कुरा गर्दाखेरि रुसी क्रान्ति, फ्रेन्च क्रान्ति, भारतीय क्रान्ति, अमेरिकी क्रान्ति ठुल्ठुलो कुरा गर्छौँ, तर क्रान्ति त्यो होइन। क्रान्ति भनेको चाहिँ नेदरल्यान्डको जस्तो, जसले हामीलाई सेन्ट्रल ब्याङ्किङ सिस्टम दियो र अरू प्रेसको सिस्टम दियो, राजाको सिस्टम दियो, संसद दियो, त्यो जुन व्यवस्थाले ल्याएको बदलाव दिगो रह्यो, असली क्रान्ति त्यो रहेछ। रातारात परिवर्तन गरेर फेरि ब्याक गएर फेरि समाज पछाडि जाने क्रान्ति चाहिँ दिगो हुँदो रहेछ भन्ने निष्कर्ष पश्चिमाहरू पुगेका छन्। सायद बखरजीको पनि निष्कर्ष त्यही हो कि समाज चाहिँ यो संस्कृतिमा बिस्तारै सुधार भएर समाज बदलिन्छ भन्ने उहाँको निष्कर्ष पो हो कि। त्यो कुरा भन्दै अब मैले सायद धेरै लामो पनि बोलिसकेँ। र यो उहाँले यसमा त्यो महिलाको पक्षको जुन चित्रण गर्नुभएको छ, उहाँलाई त्यो आफ्नो हिरोइनको पात्रलाई हिरोइनको नाम चाहिँ उसलाई सोध्न मन लाग्छ, तिम्रो नाम के हो? हिरोइनले भन्छन्, रूपामतीले भन्छन्, महिलाहरूको, नारीहरूको नाम हुँदैन भन्छ, त्यसले चसक्क घोट्छ। हाम्रो भाग्य त पुरुषहरूको भाग्यमा निर्भर गर्छ, हाम्रो नामको के हो? त्यो कर्णाली सभ्यताको त्यो मोडर्न टाइममा जुन किसिमको थिचोमिचो छ, हुन त त्यहाँ अहिले त्यो साम्बाला सिनेमामा बहुपति प्रथाको कथा छ हैन, त्यो सबैका बावजुद ओभरअलमा जुन किसिमको महिलाहरूमाथि थिचोमिचो, उनीहरूले आफूलाई दोस्रो दर्जामा राखेर हेर्छन्, त्यो यसलाई यो फेमिनिस्ट एङ्गलले पनि यसलाई राम्रोसँग हेर्न सकिन्छ। भनेको यो उपन्यासलाई जति मल्टिपल लेयरबाट पठन गर्न सकिन्छ, यो उपन्यासको राम्रो भविष्य छ। राजकुमारजीले नै समीक्षा गरिसकेपछि यो उपन्यासको मुक्त कण्ठको, यो उपन्यासको बारेमा मुक्त कण्ठले प्रशंसा गर्न मैले अथवा हामी कसैले सन्देह राख्नु पर्दैन। यो दशैंमा चाहिँ सिङ्गो नेपालले नै साम्बाले सिनेमा हेर्दै गर्दाखेरि भ्या भन्ने त्यहाँको विवाह प्रथाको अर्को पक्ष हेर्नलाई पनि यो भ्या भन्ने कथा पनि पढोस्, उपन्यास पढोस् भन्दै यो उपन्यासको सफलता कामना गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद युवा नेता राजनैतिक विश्लेषक शंकर तिवारीलाई। तिनैजनाको समीक्षा सुन्दा हामी कर्णालीवासीले, हामी हुम्ला, जुम्ला, कालीकोट, मुगु, डोल्पावासीले स्यालुट गर्नुको विकल्प देखिन मैले यहाँहरू तिनैजनालाई मेरो तर्फबाट र सिङ्गो कर्णालीको तर्फबाट स्यालुट गर्न चाहन्छु। यति गहन ढङ्गले विश्लेषण र समीक्षा गरिदिनु भयो। फेरि पनि हाम्रा कृतिहरूमा यहाँहरूको गहन समीक्षा हुनेछ भन्ने आशा पनि राख्दछु। अब हामी कार्यक्रमको करिब करिब अन्तिमतिर आइपुगेका छौँ। अघि नै भने हाम्रा गृह नेता मजोजमणि आचार्यलाई तपाईँले बोल्नु पर्यो भन्दाखेरि होइन आज त म दर्शक मात्रै भन्नुभएको थियो, मैले होइन भने, किनकि उहाँ हाम्रो युवा नेता हो। अघिल्लो पटक 14औं महाधिवेशनमा केन्द्रीय सदस्य लड्नुभयो, मैले त भोट दिएँ तर चुनाव जित्नु भएन। अब 15औं महाधिवेशनको पनि उहाँ तयारी नै हो। यहाँहरू सबैले मनोज मणिजीले माया पनि गर्नुहोला, भोट पनि दिनुहोला र म उहाँलाई आफ्ना संक्षिप्त मन्तव्य राख्नका लागि मञ्चमा आग्रह गर्दछु।
मोतीजीलाई हार्दिक धन्यवाद। आज एउटा फरक, एउटा राजनीतिक कर्मीको एउटा फरक विधा, साहित्यिक विधा, सृजनशील विधा, भाइ बखत बहादुर शाहीको कृति भ्याको विमोचन समारोहका सभापति शिखा बुक्सका पुष्पजी, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका आदरणीय नेता पूर्व कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू जीवन दाई, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रतिनिधि सभाका सांसद प्रतिमा गौतमजी, संविधान सभाका सदस्य रिता शाहीजी, समीक्षकको रूपमा आज हामीले तिनैजनाको समीक्षा सुन्यौँ पुस्तकका बारेमा। शङ्करजी, राजकुमारजी, सुमाजी लगायत आजको यस कार्यक्रममा यो प्राकृतिक यो मौसमले साथ नदिँदै नदिँदै गर्दा पनि ठुलो सङ्ख्यामा उत्साहका रूपमा हामीले यो पुस्तकका बारेमा केही सुन्न र उहाँलाई हौसला प्रदान गर्न, उहाँलाई शुभकामना दिन उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र पार्टीका विभिन्न पार्टी र पार्टीका भातृ सङ्गठनका नेता साथीहरू र सहभागी साथीहरू, पुस्तकका बारेमा पुस्तक पढेपछि मनन गरौँला। यति मात्रै भन्छु, आजभन्दा झन्डै मलाई लाग्छ 58-59 सालतिर हो, म रोल्पाको मान्छे, हामी त्यो बेलाको मध्यपश्चिम, उहाँ कर्णालीबाट म शिक्षा एजुकेसन पढ्न ताहाचल क्याम्पसमा छिर्नुभएका बखतबहादुर शाहीलाई मैले त्यो बेलामा ताहाचल क्याम्पसमा जाँदा हिँडिरहेको कहाँ घर हुम्ला, रिता शाहीजी पनि त्यो क्याम्पसमा नेतै हुनुहुन्थ्यो। अरू मोहन विक्रमजी लगायत अरू साथीहरूको बिचमा उहाँहरूले भेटेँ। त्यस दिनदेखि आजसम्म मैले बखतजीको हेरेँ। बखतजी एउटा राजनीतिक कर्मी, विद्यार्थी राजनीति छँदा त्यो क्याम्पसको अब्बल नेविसीको इकाइ अध्यक्ष भएर काम गर्नुभयो। हुम्लामा गएर पार्टीको नेतृत्वमा पनि आफूलाई खरो रूपमा राख्नुभयो। त्यति मात्रै होइन, उहाँ एउटा खेलप्रेमी पनि हो, खेलाडीको नेता पनि हो, विद्यार्थीको नेता, पार्टीको नेता, खेलाडीको नेता। आज हामीले यो पुस्तक मार्फत सिङ्गो साहित्यिक सर्जकको रूपमा आज हामीले उहाँले तेस्रो कृतिको रूपमा भ्या ल्याएर उपस्थित हुनुभएको छ। प्रारम्भमा म यो पुस्तकको शुभकामना बधाई दिन चाहन्छु। उहाँको यात्रा, साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्। कि मलाई अरू पेसाले, अरू व्यवसायले काम गर्दै गर्दा मेरो लेखन कार्यमा तपाईँ बीपीको अनुयायी हो। अनि शङ्करजीले भन्दै हुनुहुन्थ्यो बीपी कोइराला आज पनि जीवन्त हुनुभयो। त्यो राजनीतिक प्रतिकूल उहाँ राणासँग लड्नुभयो, पञ्चायतसँग लड्नुभयो, जेलको कोठरीमा जिन्दगी जाँदै गर्दा पनि उहाँले लेख्न, अध्ययन गर्न कहिले छोड्नु भएन र उहाँको आफ्नो जीवनलाई सार्थकता र खुसी त्यहाँनिर उहाँले देख्नुभयो। तपाईँको पनि लामो कर्णालीको त्यो दूर दराजमा अझै पनि त्यो जिल्लाको सदरमुकामसम्म गाडी जोडिएको नजिक जिल्ला लाग्छ भने अब जोडिने क्रममा छ, दायरको पहलले त्यहाँ पुग्दैछ। र त्यहाँको परिवेशलाई, त्यहाँको समाज, यो कुनै पनि साहित्य सिर्जना लेख्दै गर्दा त्यहाँका लिने पात्र भनेका आफ्नै अगल बगलका हुन्छन्। त्यो प्रकृतिसँग रम्दै प्रकृतिका छाँगाहरू, झरनाहरू, ती लेखहरू, ती बेसीहरू, त्यहाँका नाचिने, त्यहाँका धार्मिक सांस्कृतिक संस्कारसँग जोडिएका विषयहरूले नै त्यो पुस्तकमा पहिलो स्थान लिएर त्यसैले नै उन्दै उन्दै एउटा पुस्तकको रूपमा आकार ग्रहण गर्ने नै। तपाईँले हुम्लाबाट सुरु गर्नुभएको यो यात्रालाई सिङ्गो साहित्यिक यात्राको यो नेपालको मात्रै होइन, विश्व मानवमा पनि, विश्व जगतमा पनि त्यत्तिकै पठनीय पात्रहरू, परिवेशहरू र विषयवस्तुहरूलाई तपाईँले आगामी दिनमा अझ बढी लिएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। समय अत्यन्त कम छ, यहाँहरू पनि धेरै अगाडिदेखि आएर बस्नु भएको छ। मैले आज यति मात्रै भने कि तपाईँको यात्रा निरन्तर अगाडि बढोस्, तपाईँको कलमको मसी नसुकोस्, तपाईँका अगल बगलमा खाली पानाहरू अहिले त मोबाइलमा पनि लेखिन्छ, यहीँबाट लेख्दै दिमागमा गर्दै गर्दा पनि लेखिन्छ, अहिले प्रविधिले त्यो पनि बनाएको छ। तपाईँको यात्रा चाहिँ निरन्तर रूपमा अगाडि बढोस्। म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। म तपाईँको असल श्रोता बनेर अब अर्को कार्यक्रममा चाहिँ तपाईँका पुस्तककै बारेमा बोल्ने चाहिँ गरेर फेरि सहभागी हुनेछु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय नेता मजोजमणि आचार्यज्यू। मजोजमणि आचार्य नेता मात्र होइन, साहित्यिक संस्था निरन्तर शनिबारको संयोजक पनि हो उहाँ। त्यसको संरक्षक हुनुहुन्छ महामन्त्री विश्वप्रकाश शर्मा। साहित्यसँग पनि जोडिएको नाम मजोजमणि आचार्य हो। उहाँलाई धन्यवाद। र आफ्ना पुस्तक र लेखकका बारेमा संक्षिप्त मन्तव्य राखिदिन हुन संविधान सभा सदस्य रिता शाहीलाई आग्रह गर्दछु। अब हामीसँग थोरै वक्ता हुनुहुन्छ, यहाँले धैर्य धारण गरिदिन हुन आग्रह गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मुख्यमन्त्री जिबनबहादुर शाहीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रतिमा गौतमज्यू, मजोजमणि आचार्य लगायत सम्पूर्ण साहित्यकार हाम्रो शङ्करजी लगायत सम्पूर्णलाई मेरो नमस्कार, जय नेपाल। यहाँ मञ्चमा बोल्न पनि डर लाग्यो। उद्घोष गर्ने मान्छे पनि साहित्यकार, मञ्चमा धेरैजना पनि साहित्यकार हुनुहुन्छ। आफूलाई आफू साहित्यकार परिएन, अनि त्यही भएर के बोलौँ के बोलौँ जस्तो लाग्यो। अनि हाम्रो लेखकज्यू बखतजीले मलाई फोन गर्नुभयो, यस्तो यस्तो कार्यक्रम छ आउनु पर्यो भन्नुभएको थियो। अनि के कार्यक्रम भन्दाखेरि यो पुस्तक विमोचन भन्नुभयो। अनि पुस्तक 2-4 दिन अगाडि नै, अनि पुस्तक के हो भन्दाखेरि भ्या भन्नुभयो। अनि मैले ठिकै छ त भ्या भनेपछि म त हुम्लाको मान्छे, त्यतिकै भ्याको नि भनिहालौँला नि, के पढ्नु पर्यो भनेर यहाँ देखेँ हेरेँ। त्यतिकै भ्या भनेपछि हामीलाई त अब तपाईँहरूलाई कस्तो लाग्छ पनि, हामी त भ्या भनेपछि अब के भन्छौँ भन्दाखेरि हुम्लामा अब यो हाम्रो यो भ्या भनेको एउटा सामाजिक साहित्यिक एउटा संस्कार पनि हो। यसलाई चाहिँ हामीले भ्याको रूपमा लिन्छौँ। भ्या विवाह बन्धनमा बाँध्ने कुराहरू यहाँ चाहिँ अब नेपालमा यो हाम्रो चाहिँ कर्णाली प्रदेश खस भाषाबाट उत्पत्ति भएको शब्द हो भ्या शब्द। त्यसैले हामीले विवाह भन्छु यतातिर। हामी नै छोटकरी भाषामा कर्णालीको मान्छे खस भाषामा छोटकरी बोल्ने हुनाले अनि हामी भ्या भन्छौँ। अनि मैले भने यस्ता यस्ता भ्याका कुरा त म त लेखेँ भनिहालौँला नि त, भ्या भने विवाहको बारेमा हो, त्यही भनिहालौँला नि, किन हेर्नु पर्यो, पछि गएर यसो कुरा गरौँला भन्ने भयो। अनि विवाहलाई अहिले म त्यति धेरै अब साहित्य त्यति त बुझ्दिनँ, तैपनि एक माया भन्ने निलम कार्कीको मैले पढेको थिएँ र अर्को चाहिँ यो सेतो धरती हाम्रो अमर नेउपानेको त्यो पनि मैले पढेको छु। सायद यो विवाह मैले त अब लेखकहरू यहाँ हुनुहुन्छ, अब शङ्करजीहरू भएको ठाउँमा मैले धेरै कुरा त के गर्नु, सायद नन फिक्सन फिक्सन भन्ने दुईटा छ जस्तो लाग्छ उपन्यासमा होइन। यो चाहिँ नन फिक्सन हो जस्तो लाग्छ, यो संस्कृति संस्कारले भएको यथार्थ आएको कुराहरू हो जस्तो लाग्छ यो उपन्यास मैले हेर्दाखेरि। हामी चाहिँ विवाह भने हामी गाउँतिर के भन्छ भने ए तेरो भ्या कहिले छ, हामी उताको भाषामा कहिले छ भ्या भन्छौँ, विवाह कहिले छ भने भ्या भन्ने हुन्छ हाम्रो चाहिँ। यो चाहिँ हामीलाई हाम्रोमा पहिला पहिला के अहिले म पढ्दै यसो भन्नुभयो साहित्यकारज्यूले भन्नुभयो देउमा देउमा भन्नुभयो, त्यतिखेर हाम्रो चाहिँ बिहा भयो भने अनि एउटा चुट्किलो चाहिँ भन्थे कि चुट्किला चाहिँ यो देउमा भनेको त्यो केटीको नाम नाम भएर होला सायद बिहामा उकाली ओह्राली हाटमेरी देउमा पाजुली लगाइदिउँला लाम, केही दुःख बिर्सने बुवा र आमा, केही दुःख बिर्सने राम भनेर चाहिँ त्यो भनेको थियो। त्यो सायद तपाईँहरूले भन्नुभयो होला, यो चाहिँ के अरे यो भगवान्सँग पनि जोडिएको आस्थाको कुराहरू अघि ल्याउनु भयो। त्यो भनेको के हो भन्दाखेरि बाबुआमाले छोरीको दुःखहरू सम्झाउनुहुन्छ भने केही दुःख भगवान्ले पनि सम्झाउनुहुन्छ भन्नुको कारण त्यो हो। अर्को चाहिँ मलाई दुईटा चाहिँ चुट्किला चाहिँ हाम्रो मेरो माताले अब हाम्रो भाषामा हामी बाजे भन्छौँ होइन, हजुरबा पनि हाम्रो चाहिँ के भन्छ भन्दाखेरि यो दाइ उता मेरो बाजे पनि त्यहाँ होइन्छ, एकदमै जान्ने हुम्लाको साहित्यकार, हामी धेरै कुराहरू आउँदैन, तर एउटा के अरे हवाउँदो भगवान आया धुपीको धुप गर भ्याबौरी गर्नेका घर खेलिदेऊ खुब गरी भनेर भन्छ होइन। यो चाहिँ हामीले यो भ्या बौरी भनेको यो विवाह गर्ने घरकोमा यस्ता कुराहरू हामीले ल्याउँछौँ। त्यसैले कर्णालीको अहिलेको यहाँको सबै लगभग सबै युवा जेनेरेसन यहाँ उपस्थित छ। सायद हाम्रो लेखक बखत बहादुर शाहीज्यू हुम्लाको लागि प्रेरणा पनि हुनु हो, किन भन्दाखेरि तपाईँहरूलाई यो हुम्लाको भाषाको बारेमा यत्रो अहिले यो दुई तिनवटा पुस्तकहरू लेखिसक्नुभयो, सायद यसलाई चाहिँ हामीले प्रेरणाको रूपमा लिनुपर्छ। र मैले अघि नै भने हाम्रो साहित्यकारज्यूहरू हुनुहुन्छ, अघि नै मदन पुरस्कार पनि मैले अघि भने, हाम्रो एक माया पनि यही उसकोमा छ, अनि त्यो सेतो धरती पनि यही लेभलमा छ जस्तो मलाई लागेको छ। उहाँहरूले मदन पुरस्कार पाउनुभएको छ। हाम्रो लेखकको यो भ्यालाई पनि एउटा भोलिको दिनमा मदन पुरस्कार पनि पाओस् भन्ने शुभकामना दिन्छु र अझै उत्तर उत्तर प्रगति होस् र हाम्रो लेखक बखत भाइको उत्तर उत्तर प्रगति होस्, अझै बढ्दै जाओस्, हरेक कुरालाई म शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद संविधान सभा सदस्य माननीय रिता शाहीज्यू, उहाँले एउटा एक हरफ चुटकिलो पनि गाएर जानुभयो, उहाँलाई धन्यवाद छ। हामीसँग अब तीनवटा वक्ता हुनुहुन्छ, एउटा लेखक, एउटा केन्द्रीय सदस्य र माननीय प्रतिमा गौतम, र त्यसपछि हाम्रा आजका प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरूले चाहिँ जम्मा 20-25 मिनट धैर्य धारण गरिदिनुहुनेछ भन्ने विश्वास राख्दछु। र यसपछि पुस्तक लेख्दा कति दुःख पाउनुभयो, कति सुखानुभूति गर्नुभयो र कति सहयोग प्राप्त गर्नुभयो, कति सहयोग प्राप्त भएनन्, यो पुस्तकको जन्म दिँदा पीडा र सुखको बारेमा लेखक बखत बहादुर शाहीलाई आफ्ना अनुभूतिहरू यहाँहरूको समक्ष सेयर गरिदिन हुन म मञ्चमा आग्रह गर्दछु, आमन्त्रण गर्दछु। कवि, लेखक, कथाकार बखत बहादुर शाही आफ्ना मन्तव्य राख्दै हुनुहुन्छ। कार्यक्रमको सेड्युलप्रति म अनभिज्ञ रहेछु। अब यसपछि नेपाली काङ्ग्रेसका युवा नेता, यहाँ नेत्री भन्ने गर्छन्, म नेता नै भन्छु, महिलालाई पनि नेता भन्छु, पुरुषलाई पनि नेता भन्छु, किनकि विद्यादेवी भण्डारी राष्ट्रपति नै होइनन्, राष्ट्रपति हुन्। त्यसकारणले नेपाली काङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य माननीय प्रतिमा गौतमलाई आफ्ना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू पुष्करजी, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु जिबनबहादुर शाहीज्यू, यहाँ पुस्तकमाथि विश्लेषण गर्नुहुने तीनजना मित्रहरू सुमनजी, शङ्करजी, राजकुमारजी, मेरा सहकर्मी मित्र मजोजमणि आचार्यज्यू, संविधान सभाका सदस्य रिता शाहीज्यू, यहाँ मिठो ढङ्गबाट उद्घोषण गर्ने बमजी लगायत यहाँ उपस्थित हुनुभएका सबैलाई म जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज यो बखत भाइले, म भाइ नै भन्छु, यो हामी सबैलाई राखेर एउटा किताब पुस्तक हाम्रो अगाडि ल्याउनु भयो। म यहाँ छिर्ने बित्तिकै यो ब्यानरदेखि म काठमाडौँको मान्छे, अचम्म लाग्यो, एक शब्द भयो ठ्याक्कै भ्या भनिहाल्यो, के हो भाइ यो भनेर सोधिहालेँ मैले, किनभने म जानकार थिइनँ। यहाँ भाइले भन्नुभयो यसलाई विवाह भन्छन् दिदी भन्नुभयो। र म आज यहाँ उभिँदै गर्दा तीनजना साथीहरूले पुस्तकको बारेमा भन्दाखेरि एकदमै हतार लागिसक्यो मलाई पनि, छिटो छिटो गएर त्यो किताब पढौँ जस्तो लाग्यो। धेरै सुन्दाखेरि नै एकदमै धेरै लामो समयदेखि यो उपन्यासहरू त्यति धेरै पढिएको छैन, यो चाहिँ अहिले नै गएर पढिहाल्नु कि भने जस्तो लाग्यो। यति मिठो ढङ्गबाट यति राम्रो लेखन शैलीमा जुन हाम्रो भाइले बखत भाइले लेख्नु भएको रहेछ। र मैले यसो सरसर्ती पढेँ, यसमा अगाडि देखि मिला समयदेखि सुरु भएको जस्तो लाग्यो। समयको महत्व, त्यसपछि बिस्तारै उहाँले जिम्मेवारीको कुरा गर्नुभएको रहेछ, त्यसपछि मान्छे कसरी पाको हुँदै जान्छ भन्ने कुरा पनि आयो। मैले माथि हेडलाइन मात्रै सरसर्ती पढ्दाखेरि र यो अहिले यहाँ सुन्दाखेरि यथार्थमा एकदमै कर्णाली हुम्लामा जन्मेर पनि यो यथार्थलाई जुन सबै सामु हुम्लाको अघि रिताजीले भनिहाल्नु, कर्णालीको साथीहरूलाई त त्यहाँको परिवेश, त्यहाँको संस्कृति, त्यहाँको भाषा सबै कुरामा उहाँ ज्ञान हुन्छ नै, तर कर्णाली भन्दा बाहिरका धेरै मान्छेलाई त यो कर्णालीसँग जोड्ने एउटा यो पुस्तकले नै धेरै कुरो त्यो कर्णाली नपुगेका, कर्णालीको बारेमा थाहा नभएका धेरैलाई त यसको संस्कृति, त्यहाँको भाषा, त्यहाँको परिवेश, त्यहाँको भौगोलिक स्थितिका बारेमा यथार्थ चित्रण चाहिँ यो पुस्तकले गराइदिएको मलाई अनुभव भयो। त्यस कारणले मैले विशेष धन्यवाद दिन चाहन्छु। पुस्तकको बारेमा उहाँहरूले भनिसक्नुभयो, तर अन्तिममा विद्रोह गर्न नसकेको, समय परिस्थितिलाई स्वीकार गरेर अगाडि बढेको यो एउटा विवेकान्त ढङ्गबाट लेखिएको उपन्यास रहेछ। मैले आजभन्दा 20 वर्ष अगाडिदेखि नै बखत बहादुर शाही भाइलाई चिनेको हो। उहाँ हरेक राजनीतिमा पनि त्यत्तिकै निरन्तर क्रियाशील हुनुहुन्छ, खेलकुददेखि यो साहित्यिक क्षेत्रमा पनि उहाँले जुन आफ्नो स्पष्ट रूपमा तीनटा त उहाँले कृति नै प्रकाशित भयो यो समेत गरेर मैले थाहा पाएकोमा उहाँले लेख्दै गर्दाखेरि मैले उहाँलाई बुझेको बखत बहादुर शाही चाहिँ उहाँ नेपाल विद्यार्थी सङ्घमा काम गर्दै गर्दा, म नेपाल विद्यार्थी सङ्घ महामन्त्री हुँदै गर्दा पनि चाचल क्याम्पसमा कति ठुल्ठुलो अवसर थियो, उहाँकै साथीहरूले विद्रोह गर्नुभयो, तर उहाँले कहिल्यै विद्रोह गर्नु भएन। त्यस कारणले यो पुस्तकमा चाहिँ उहाँको नेचर, उहाँको चाहिँ त्यो आफ्नो नेचर पनि यसमा चाहिँ आएको हो कि भन्ने लाग्यो। उहाँ विद्रोही शैलीको व्यक्ति नै होइन, त्यस कारणले उहाँले विद्रोहलाई यसमा चाहिँ उजागर गर्न सक्नुभएको, समय परिस्थितिलाई उहाँले स्वीकार गरेर अङ्गीकार गरेर यसको अन्त्य गर्नुभएको अहिले सुमन म्याडमबाट पनि भन्नुभयो यो पुस्तकको। त्यस कारणले उहाँले त्यो समयलाई स्वीकार गरेर अगाडि बढ्यो। त्यस्तै उहाँलाई हामीले भन्थ्यौँ होइन गर न अलिकति, तिमी लाग न भन्थ्यौँ, तर उहाँले कहिले पनि त्यो विद्रोह गर्नु भएन। त्यही कुरो मैले पुस्तकमा पनि आज मलाई बखतलाई मैले अनाम के पुतली सडकको चिया पसलमा सम्झाउँदै गरेको कति कुराहरू अहिले यो पुस्तक पढेर पनि मलाई उसको नेचरको बारेमा पनि मलाई त्यो लाग्यो। कति व्यक्तिको त्यस्तो हुन्छ त्यो, त्यस कारणले त्यो भित्रदेखि मान्छेको व्यक्तित्व, आफ्नो नेचर, आफ्नो प्रकृतिले पनि कति कुराहरू त्यो ढङ्गबाट गाइड गरेको हुन्छ भन्ने मलाई लागेको छ। यो पुस्तकमा एउटा कुरो लेखेको छ, छोरी मान्छेको बारेमा चाहिँ लेख्दाखेरि छोरी पाल्यो, पढायो, राख्यो, हुर्कायो, कति माया गर्यो, एउटा आफ्नो मुटुको टुक्रा जस्तो गर्यो, तर यो संस्कृति कस्तो रहेछ है, ब्याज चाहिँ अर्काले खाने भनेर लेखेको रहेछ। यो चाहिँ समाजको, नेपाली समाजको एउटा चाहिँ प्रतिबिम्ब झल्केको छ। वास्तवमा भन्यो भने घर परिवारमा छोरा छोरी कति कुरामा भेदभाव गरिएको भनेर अझै हाम्रो रूढिवादी सिस्टम छ, हामी चाहिँ अझ पितृसत्तात्मक सोचमा छौँ भनेर भन्ने पनि छोरीप्रतिको अगाध माया एउटा बा आमा गार्जेनले देखाएको यो यसमा यो किताबमा देखि त्यो कुराले मलाई पनि इन्सपायर गर्यो। त्यस कारणले म बखतजीलाई चाहिँ तपाईँको यो जुन मान्छेले जिम्मेवारी पाउँदा विभिन्न जिम्मेवारी हुँदाखेरि लेख्नु भएन, बीपी कोइराला पनि जेल जीवनमा धेरै पुस्तकहरू लेख्नु भएको। अहिले फुर्सदको समय एउटा युवा पुस्ताहरू पढ्न लेख्न छोडे, खालि चाहिँ एउटा चाहिँ गफ गर्छन्, समय यसै व्यतीत गर्छन्, समय यसै व्यतीत गर्छन् भन्ने कुरालाई चाहिँ उहाँले चिरेर अहिले यो उमेरको साथीले यसरी आफ्नो साहित्यमा आफूलाई लगाव राखेर यस्तो पुस्तकहरू मेहनत गरेर लेख्ने एउटा चाहिँ कुराले चाहिँ यसले चान्चुने कुराको रूपमा हामीले लिनुहुन्न। यस्तै क्रिएटिभ कुराहरू, यस्तै क्रिएटिभ युवाहरू सबै भइदियो भने हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो अहिलेको मुलुकको यो बदलिँदो परिस्थितिमा एउटा नयाँ ढङ्गबाट, एउटा नयाँ सोचबाट अगाडि बढ्थ्यो भन्ने लाग्छ। त्यस कारण यस्तो पोजिटिभ भाइब्रेन्टलाई चाहिँ कायम राख्नलाई चाहिँ म बखत भाइलाई चाहिँ एकदमै हृदयदेखि यसलाई चाहिँ अझै बढी चलायमान भएर, अझै बढी लगनशील भएर लाग्दिनका लागि अनुरोध गर्न चाहन्छु। किनभने हामी भनेको युवा भनेको यो देशलाई गाइड गर्ने हो। अहिले धेरै युवाहरू निराशामा गइसक्नु भएको अवस्था छ, धेरै युवाहरू अहिले निराशातर्फ खालि नेगेटिभ न्यारेटिभहरूमा मात्रै रमाउने एउटा चाहिँ ठुलो एउटा तबकालाई चाहिँ उहाँ एउटा चाहिँ प्रेरणाको स्रोत बन्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले म भित्र हृदयदेखि नै भाइको कलमको मसी नसुकोस्, भाइका मन कहिले नगलुन्, जहिले पनि यो यस्ता पुस्तक रचना, यस्ता क्रिएटिभ कुराहरूमा चाहिँ सधैँभरि उत्साहित भएर अगाडि बढ्ने एउटा प्रेरणा प्राप्त भइरहोस् भन्ने म शुभकामना दिँदै यो पुस्तक प्रकाशन गर्न हामी त विद्यार्थी राजनीतिबाट आएको, सबै कुरो बेहोर्दै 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 एक कप चियाका लागि पनि सङ्घर्ष गर्दै पसिना काट्दै हामी त हिँडेका व्यक्ति हो। यो पुस्तकलाई जुन प्रकाशन गरिदिनको लागि जति सहयोग गर्नुभयो, म पुष्करजी लगायत अन्य धेरै कसले सहयोग गर्नुभएको छ उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु। यस्तो यो पात्रहरूलाई जुन केही गरौँ भन्ने भावना भएका व्यक्तिहरूलाई चलाउने हातहरू हुँदाखेरि झन् मन एकदमै प्रफुल्ल हुन्छ र केही गरौँ भन्ने भावना भित्रैदेखि जागृत गर्ने वातावरण बनाइदिनु भयो। यसको लागि म पुष्करजीलाई पनि धन्यवाद दिन चाहन्छु। र म आज हामी सबैको एउटा गार्जेनका रूपमा पनि जीवन दाई हुनुहुन्छ, जीवन दाईलाई पनि म के भन्न चाहन्छु भने यस्तो व्यक्तित्वहरू राजनीतिमा नि कतै न कतै संरक्षण गर्दै दाई हामी सबैको दायित्व, हामी सबैको दायित्व, मैले दाईलाई मात्र भनिनँ, हामी पनि सबैको दायित्व हो। यस्ता व्यक्तिहरूलाई हामीले कुनै न कुनै ठाउँमा मर्न नदिकन यो उभराउँदो उमेरका भाइहरू लागिरहनु भएको छ निरन्तर रूपमा एकदम शान्त स्वभावको यो व्यक्तित्वले शान्त स्वभावका मान्छेहरू हराउँदै गइरहेका छन्। शान्त स्वभावको मान्छेहरूलाई अलिक साइड पाखा लगाउँदै गइन्छ, अलि यो प्रवृत्तिका मान्छे पनि चाहिन्छन् है भन्ने र हामीले पनि संरक्षण गर्न सकौँ भन्दै म यस कार्यक्रममा बोलाइदिनु भयो, विशेष धन्यवाद दिँदै हाम्रो भाइ बखतलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्य तथा माननीय प्रतिमा गौतमज्यू, यहाँको प्रेरणा, यहाँको साथ सपोर्ट सधैँ बखतजी लगायत हामी सबैले पाइरहौँ। र कार्यक्रमको हामी अन्तिममा छौँ। भर्खरै यहाँ आउनुभएको छ हिमा गाउँपालिका जुम्लाका गाउँपालिका अध्यक्ष तथा जुम्लाका पार्टी सचिव लक्ष्मण बहादुर शाहीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी हुम्ला मानसरोवर कैलाशको छाया परेको जिल्ला हुम्ला हो। सबै हुम्लावासी बिहान उठ्ने बित्तिकै कैलाश पर्वतको दर्शन गर्छन्। कैलाशले माया गरेको जिल्ला, शंकर भगवानले दया।